मजा आयो यस आलेटारमा है। अग्लो हुनु पनि साह्रो छ, भेट्दिनँ नि त, यो छ नि त प्रब्लम चाहिँ। एकछिन एक्सपल्सको चाहिँ यही अग्लो छ नि त। ओए ओए सोपाका यही हो है चिवा भन्ज्याङ होमस्टे चाहिँ। मान्छे चाहिँ कहाँ यो जस बाटो चाहिँ रमाइलो जग्गा छ है। एक्सपल्स हुनेहरूलाई चाहिँ झन् ओभर दामी स्याटिस जग्गा छ। आउनुहोस् चिवा भन्ज्याङ टुर गर्नुहोस्, पर्मिट काट्नुपर्छ है, त्यति हो। भिडियो गर्न भनेको त छैन। हेलो, र फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो यो सेङ्वाली भ्लगमा है। र आज फेरि पनि तपाईँहरूको सामु म एउटा मोटो भ्लग लिएर आउँदैछु है। र आज वैशाख 1 गतेको दिन हामी चिवा भन्ज्याङ त जानु पाएन, तै भए पनि हामी जोरबोटे सान भए पनि गएर आउँ भनेर चाहिँ म र साथी छौँ है यहाँनिर। र फिलहाल म रोड आइपुग्दै गरेको र तपाईँहरूलाई देखाउँदै जान्छु के कसो हुन्छ है। यस मन्दङ किन लगाएको प्लास्टिक चाहिँ है? त्यतिको चाहिँ हुनु पऱ्यो नि। बनाइसकिस् माइको? ल म र ऊ नै जाने हो है। लगा त, लगा त, लगा त, लगा न एक त, लगा न, च्या लगा न।
म त लाउँदिनँ।
अन्त मोटो भ्लगर त के त कडा छ त। बास।
अलिक गियर्सहरू पनि हुनु पऱ्यो।
अब यहाँ हाम्रो बाइक चाहिँ यहाँ छ है। ए यो पनि आएको थिएछ त। अब चाहिँ हामी यहाँ बाइक निकाल्ने है, दुईजना दुईवटा बाइक हुन्छ होला। एक्सपल्स पनि जाने रहेछ, साथी आइपुगेको रहेछ है। एकछिन यत्तिकै स्टार्ट होस् होला। ल र अब चाहिँ हामी यहाँबाट हिँडेको। ल आइज ल बिस्तारै, म पछाडि हुन्छ अगाडि। ए अँ हल्का जाउँ। हेर त भाइ पानी पर्छ भन्दै थिइस्, यस्तो हुन्छ नि त म निक्लिसकेपछि चाहिँ दिनहरू चाहिँ भाइ। र यो चाहिँ साथीको एक्सपल्स हो है। र म चाहिँ यो एक्सपल्समा हिँड्दैछु, म र साथी छौँ दुईजना है। र पछाडि चाहिँ ग्याबु, मिस्टर ग्याबु आउँदैछ मेरो एफजेडमा। ओइ र अब चाहिँ हामी उत्तरे बजार आइपुगेको है। र हिलो त थिएन होला। अब चाहिँ यहाँदेखि हामी चाहिँ लेफ्ट जानुपर्छ है, लेफ्ट लेफ्ट। के ब्याग बोकिरहनु?
यो बोकिराख्नु।
ल यहाँदेखि चाहिँ हामी चाहिँ अब उत्तरे बजार लाग्यो है। यो अगाडि चाहिँ साथी एफजेडमा। आज चाहिँ वैशाख 1 गते पनि हो र त्यसले गर्दा मान्छेहरू चाहिँ चिवा बेसी गएको छ है। तर हामी चाहिँ चिवा नजाने, हामी चाहिँ यतैतिर सोपाकातिर मात्रै जाने हो है। उत्तरेको नजारा यस्तो छ, यो माथिल्लोपट्टि झिल बनिँदैछ है। अब यहाँ चेकपोस्टमा के भन्छ है, यहाँ के बुझाउनुपर्छ कि के भन्छ। जोरबोटे सान मात्रै जाने हो हामी चाहिँ। तर ओहो ओहो ओहो, जोरबोटे सान मात्रै, जोरबोटे सामान ए हिलेरी।
जाने भए त जान्थ्यौँ कि 12 बजीदेखि क्लोज भन्दा तिनीहरू आएको।
हुन्छ, हामी त जाँदैन माथि, रात पर्छ पनि होला। अब
म ढुट्टो हुन्छ।
बाइकमा त उसले त फाप्दैन अरे अहिले त यता।
झुकझुक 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 हुन्छ हौ, कुनै के हो आफू।
हजुर, हिलेरीबाट हामी।
निस्केको भए स्टार्ट हुन्थेछ त,
हुन्छ। अब भने हामी यहाँबाट पनि निक्लेको है, यहाँ केही डकुमेन्ट्सहरू केही चाहिएन। र यो जग्गा चाहिँ टारबारी भन्छ है। र मन्दङ याद आउँदै होला नि यहाँनिर। मन्दङ चाहिँ यहाँ लडेको यहाँनिर 220मा
यहीँदेखि सुकेर यहाँसम्म आएको म।
मजा आयो होला होइन? ऊ पर जानु त केही नभएको जस्तो गएको थिइस् त अन्त।
आज
त्यो
पानीमा भिजाएर उडेको।
बिचरा सोनु नै डरायो भन्दै थियो कुदेको देखेर, लडेर पनि त्यही खालको कुद्छ अरे। त्यतिकै पुगेर पनि फर्केको।
गाडी आउनु।
लु लु बिस्तारै। ए ओके, धन्यवाद।
कसरी थाहा हुन्छ तँलाई गाडी आउँदैछ भनेर?
होइन होइन हौ, तर पनि त्यतिकोमा त कन्ट्रोल गर्न सकिन्छ नि।
म त सक्दिनँ है।
म त होइन, अब कन्फिडेन्ट नै त अब बेसी ओभर कन्फिडेन्ट त हुनु भएन, तर अब सकिने खालको छ भने त सक्छु, सक्दो चाहिँ। सिम्पोक, अब सिम्पोकबाट पनि हामी नाङ्ग्यौँ, यही हो सिम्पोक भन्ने जग्गा। र फिचरिस यहाँ अगाडि छ है, यो चाहिँ हो फिचरिस है। यहाँनिर चाहिँ ट्राउट माछा पाउँछ, ट्याप्पै छ। अब यहाँदेखि अफरोडिङ हुन्छ अलिकति भए पनि है। तल्लोबाट जाने, तल्लोबाट जाने। यस्तो छ नि त भन्दैनस् नि, अघि भनेको लगाएको नि मैले।
नाक छिराउन सकिन्छ?
छिर्छ नि हो, पहिला पनि छिराएको नि मैले।
खालि।
मेरो अगाडि हिँड्ने साथी चाहिँ भर्खर भर्खर सिकेको है बाइक। सक्दैन सक्दैन अनि म निकालिदिन्छु नि। ल एकछिन ल। एक्सपल्स बन्नेकै यस्तोकै लागि हो है। ऊ चाहिँ अलिक लर्नर भन्दा पनि लर्नर त होइन, 2 महिना जस्तो हुँदैछ है। र उसलाई चाहिँ अलिक साह्रै पर्छ, अझै चाहिँ एक्सपिरियन्स हुनु। जा जा जा, बटारेको बटारेकै। बास हिँड हिँड आइ जाउँ।
पसिलो पेन्ट लगाइछस् हौ यताले त।
ए यो मङ्गलको पो लगाएको त, मङ्गलकै जस्तो लाग्यो। कम त चुस छैन। बिचुवा गाउँ भन्ने जग्गा आइपुग्यौँ है। यो पारिपट्टि देख्ने चाहिँ उत्तरे बजारहरू हो, सिम्पोकहरू, टारबारी भन्नेहरू। र यो चाहिँ बिचुवा गाउँ है, यहाँ पनि बाक्लो गाउँ छ। र अब चाहिँ हामी यहाँ मिडल सोपाका आइपुगेको है। र यस्तो छ सोपाका चाहिँ दामी छ एकदम, नजारा देख्ने मजाको जग्गा छ। तपाईँहरू आउनुहोस् होला, भिजिट गरिदिनुहोस् होला है। आमा भाइ हेर्नु हौ, गाउँ त कम त बाक्लो छैन नि हौ, अलिकति भए पनि। जम्मै लिम्बू गाउँ है, तर यो सबै बक्खिम सौदेनहरू मात्रै छ है। र यहाँ परदेखि चाहिँ हामी उँभो छुट्टिनुपर्छ, त्यहाँदेखि चाहिँ अफरोडिङ स्टार्ट हुन्छ है। र अब यहाँदेखि चाहिँ अफरोडिङ सुरु भयो। छैन त, कता गयो? ओ कन्टेन्ट निकाल्छ है केटोले, कन्टेन्ट निकाल्छ।
म त के रहेछ हौ केटा।
होइन होला हौ।
ओहोइ ओहोइ, पुगेर फर्किनेहरू फर्किँदै रहेछ है, हामी चाहिँ जाँदै मात्रै छौँ। रोक रोक ओइ, आउनुहोस्। देन्ताम। ल है, ल है, ल है, इन्टेक। ल है, ल है, हजुर। अग्लो हुनु पनि साह्रो छ, भेट्दिनँ नि त, यो छ नि त प्रब्लम चाहिँ। एकछिन है। एक्सपल्सको चाहिँ यही अग्लो छ नि त। लु बस त, अहिले लड्छ, कन्टेन्ट बनिन्छ त्यहाँनिर, छिटो गर्नु अरे यार।
ए त्यता राख्ने।
ए जाँदै रहेछ हौ। दुई यस्तोमा त यसरी जानुपर्छ नि। हेर त यस्तो हो नि त एक्सपल्स भनेको चाहिँ, जस्तै अब मेरो ड्रिम बाइक नि हो यार, के भनेको। ओ ग्याबु मजा आउँदैछ के? नजरा चाहिँ एकदम दामी देख्छ यहाँदेखि। तल कर्मटार, अघि त त्यहाँ पो पुगेर आएको त म त। यो चाहिँ नेपालको नयाँ सालको झलक हो है। कहाँ कहाँबाट आएको छ है आज चाहिँ नेपालको नयाँ साल मनाउनु। चिवामा चाहिँ मेला लाग्दै गरेको हुन्छ यो बेला चाहिँ है। मेला पनि त्यही अब यताउता भेटघाट है, सिक्किमको यता नेपालको दार्जिलिङ अर्को मान्छेहरूको यसो रमझमको लागि है। नेपालको नयाँ साल हो नि यसपालि। उनीहरूको त विक्रम सम्वत चलाउँछ नि उहिलेको, उनीहरूको त 2085 कि कति पुग्यो जस्तो लाग्यो, 82 कति होला। हाम्रो त अन्त भर्खर छ। ओ ओ अम्बो ओए हो, कस्तो माथि गएको यो। कुन चाहिँ युटिलिटी भनेको मान्छे आउँदैछ यहाँ त। तपाईँहरू आउनुहुन्छ भने चाहिँ इत्लासुम होमस्टे यहीँ पनि छ है, एकदम दामी जग्गा छ र यहाँनिर चाहिँ अलिक चल्ती हो यो इत्लासुम होमस्टेको चाहिँ सर्भिसिङहरू एकदम दामी छ है। यो चाहिँ हो इत्लासुम होमस्टे है, सुखबिर मामाको होमस्टे दामी छ, आउनुहोस् होला है। हामी चाहिँ अब सोपागाको टुप्पी यो जोरबोटेको छेउछेउ आइपुग्यौँ है। र यहाँनिर अगाडि चाहिँ चिवा भन्ज्याङ होमस्टे छ, ठुलो बिल्डिङ है सोपाका। यही हो है चिवा भन्ज्याङ होमस्टे चाहिँ। मान्छे चाहिँ कहाँ यहाँ छ त अन्त? बसे तर बसे भाइ। तर बसे अफ रोडिङको मजा लिनुपर्छ भाइ। हो हो होस् भाइ, होस् के भन्नु नडर है भाइ, नडर।
मुटुकले ठाउँ छोडेको छैन भने। अहिले चाहिँ हामी यहाँ माथि जोरबटेको माथि बिसाएर आएछौँ है। साथी पछाडि छ। ल र यहाँ साथी पछाडि आउँदैछ, म भिडियो गर्छु है साथीको पनि। यहाँदेखि यता जानुपर्छ हामी चाहिँ। यहाँ पछाडि चाहिँ साथी आउँदैछ है, बान जस्तो उडेर आउँदैछ है। कडा कडा अगाडि जा, ओइ अगाडि यतै जा, जा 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 अलिक अगाडि। साथी चाहिँ गयो है। अब हामी जान्छौँ है। हेत्तेरी भाइ, एक्सपल्स चाहिँ एक्सपल्सै हो नि त हौ। लडेको याद आउँदैन यहाँ। हैट, त्यस्तो थिएन नि। यता कुदाउनु पऱ्यो नि, कहाँ राम्रो बाटो कुदाउनुहुन्छ एक्सपल्स लिएर चाहिँ। यो तल हो है एसएसबी क्याम्प, जोरबटेको एसएसबी क्याम्प हो। र हामी चाहिँ यहाँदेखि काटेर जाने हो। पानी आउँछ जस्तो छ है। यहाँ चाहिँ रमिता हेर्नु लायकको जग्गा छ है। आएको रहेछ मान्छे पनि है। उत्तरे यस्तो दामी देखिरहेछ नि अन्त आम्मामा। गिटी कुट्ने मेसिनहरू इन्स्टल गरेको छ यो, तर युज भएको छ जस्तो छैन है अहिले चाहिँ। रोड चाहिँ ओए रोड त निकै दामी बनाएको रहेछ त अहिले त।
दामी रहेछ हौ।
त्यही त, हट एक दिन आउनुपर्छ फेरि चिवा। चलो चाप्यो बटार। यहाँ पो ब्याक कटिङ चल्दै गरेको त यहाँ पो रहेछ है। डर लागेको छैन? ल ल। मजाले केटा मजा। आयो। ठिकै छ ठिकै छ, चापेरै कुदाउनु पर्छ। हिँड हिँड, होइन हिँड हिँड, म पछाडिबाट कभर गर्छु नि तँलाई। स्लोमा स्टप हुन्छ कि बरु त्यसरी नै हो, तर भिरतिर चाहिँ नजा है। मेरो बाइक चाहिँ उसलाई चाहिँ अलिक त्यस्तो कन्ट्रोलिङ याद छैन है, त्यसले गर्दा तैपनि उसले त्यही कम्फर्टेबल हुन्छ र चाहिँ त्यो कुदाउँदैछ है। जस अफरोडिङ टुरिङ गर्नेहरूलाई चाहिँ दामी जग्गा छ है, आउनुहोस् होला है। ओ यो माथिल्लोपट्टि थियो बाटो पहिला, यो ब्याक कटिङ तल्लो लिएको हो।
ब्याक कटिङ लिएको, माथि ब्याक कटिङ गर्नु आँटेको।
ए आम्मामा। यहाँदेखि देख्ने यो तलको चाहिँ उत्तरे बजारहरू हो है, सबै गाडीहरू फर्किँदैछ है।
मान्छे पनि फर्किँदैछ।
मान्छे पनि आउँदै रहेछ। भिड चाहिँ यस्तो छ, झऱ्यान चाहिँ कता तल पुग्छ हो साथी हो। या यताबाट जाउँ न हामी पनि अन्त कहाँको गमीको। ल है ल है थपाहरू है।
आएछ के बुढो।
हो रहेछ। जा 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 जा।
त्यस्तोमा त धक्कै भेट्दैन के हुन्छ।
है। जस बाटो चाहिँ रमाइलो जग्गा छ है। एक्सपल्स हुनेहरूलाई चाहिँ झन् ओभर दामी स्याटिस जग्गा छ, आउनुहोस् चिवा भन्ज्याङ टुर गर्नुहोस्।
पर्मिट काट्नुपर्छ है, त्यति हो। तर हामी चाहिँ चिवा भन्ज्याङ पुगिँदैन आज चाहिँ। तपाईँहरूले क्याम्प पनि गर्नु सक्नुहुन्छ है। ऊ पर रहेछ बाइकर्सहरू त के के हो। हामी अगाडि चल्थ्यौँ है अलिकति। ल ल ओए गल्ती चाहिँ मिस्टेक, सरी।
म झन् सोचेको ब्रेक चाहिँ लगाएको थियो
हो हो क्या बोकी लान्छ है गाडीले, बोकी लान्छ है, बोकी लान्छ। ठिक छ ठिक छ। फल्सान गएर आउँ है।
पाएको छैन।
अब पाखा खोज्नु पऱ्यो नि भन्नु पऱ्यो, म त डर लाग्छ भाइ। भ्यागुता पाखा भन्ने त सिरिङ्गै पो हुन्छ मलाई त।
तैँले पक्रेको छैन?
अब
मैले पक्रेको छैन नि, मैले बाटो देखेको।
उकाली ओह्राली गर्दै है हामी चाहिँ घुम्ती आइपुगेको अवस्था। यहाँदेखि उँभो चाहिँ टर्निङै टर्निङ छ है साथी हो।
जानु त मन थियो नि, के गर्नु?
आज साथ दिएन दिनले है, आज ढिलो भयो। हामी कति बजी भने 2 बजीतिर मात्रै हिँडेको घरदेखि। त्यसो त पुग्थ्यो, तैपनि नगएको आज चाहिँ है। हामी बादमा चाहिँ हामी आउँछौँ। ला अब यहाँनिर कन्टेन्ट दिएको नि एउटाले, अब मलाई पक्का लाग्दैछ। ओइ ब्रेक बिस्तारै बिस्तारै खेला, आरामसे आरामसे आरामसे, आरामसे, बास काफी छ त भाइ, प्रो राइडर हो नि हौ यतिको त, होइन साथी हो?
हो
ओहो ओहो ओहो। तर गाडी चाहिँ फुत्ताइहाल्छ यो बेला चाहिँ, चित परिदिन्छ है केटो चाहिँ।
ला
आराम से ओइ बिस्तारै जाए बिस्तारै जाए, ब्रेक लगाए। यस्तो छ नि त केटा हो, ब्रेक लगा, लड्छ लड्छ लड्छ, ब्रेक लगा, ए brake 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 brake. हौ तानेन क्या हौ?
छिर्छ छिर्छ चारन।
होइन हामी त उहीँसम्म मात्रै जाने हो,
अहिले गएको केटाहरू
होइन उहीँसम्म मात्रै गएको हामी त, अहिले भेटौँ न। लस नजाने उहीँसम्म मात्रै।
चिवा जाने अहिले
यो अब पानीमा लाउनु पऱ्यो नि। र यहीँ फल्ससम्म मात्रै जाने हो हामी चाहिँ है। ओइ गयो त यो त। हौ कहाँसम्म जाने? कहाँसम्म जाने? उहाँ फल्ससम्म मात्रै जाउँ ल। उहीँदेखि फर्काउँ ल, म फर्काएर ल्याउँछु। बाटो चाहिँ दामी छ, तैपनि हामी चाहिँ नजाने हो है। एकछिन हो एकछिन, म घुमाइदिन्छु। एकछिन ल, म निकाल्छु। आछु यार तानेन, ब्रेक लगाउनुहोस्, छोडिदिएर ब्रेक, माथिको ब्रेक चाहिँ छ अन्त एकछिन ल, छोडिदिए छोडिदिए, एट पर्दैन, छोडिदिए।
निकाल्छ पछाडिबाट दिइरहेको थिएन भने
हेर त थाम्न यार, ब्रेकले थामेको छ, थाम्न। एक्सपल्स त एक्सपल्स हो, यस्तो के टेर्थ्यो है।
भिडियो गर्न भनेको त छैन। अम्बो हो ती राखिदेऊ। अँ त्यस मजा आयो। यहाँ चाहिँ झरना छ है, र यहाँ एकछिन बिसाउँछौँ हामी।
केटाहरूको यहाँ फोटोसुट हुँदैछ है। यहाँ चाहिँ यहाँनिर क्यामेराम्यान फल्स चाहिँ यस्तो।
र यो फल्समा चाहिँ हामी फोटो सेसन गर्दैछौँ है। अब यहाँदेखि बेसी चाहिँ नजाने हामी, यहाँदेखि उता गयो भने चाहिँ चिवा भन्ज्याङ पुग्छ है। र हामी चाहिँ यहीँसम्म मात्रै हो। लो केटा हिरो, हाम्रो हिरो फोटो आयो ल अब। र हामी चाहिँ अब यहाँ फोटो सेसन पनि भइसक्यो है। र आउने आउँदैछ, फर्किने फर्किँदैछ है। यो माथि हो रोड र छाँगा चाहिँ यो हो। र हामी चाहिँ बाइकको फोटो सेसन पनि भयो है। र अब भन्ने चाहिँ हामी यहाँबाट पनि निक्लेको है। अब ग्याप अगाडि नै हो है। अँ जाउँ है। अब पानीको बिचबाट जानु पऱ्यो नि भाइ। ओ
कहाँ गएको त्यही कहाँ पछाडि
पानीको बिचबाट जाउँ न है।
खप्लक्क छ नापा यहाँ माथि
वाउ वाउ,
पछाडि चाहिँ नहेर्न हौ।
उहाँ हेर्नु पऱ्यो। नडराइ बस्न भाइ, नडराइ नडराइ। न्युट्रल लाग्छ र पो अमन बनाउँछ त हौ।
यहाँ त
होइन सक्छ होला उकालो त, ओह्रालो चाहिँ लड्ने चान्सेस पुरा हुन्छ कि यस्तो जग्गामा। उकालो त केही छैन यहाँ, उकाली ओह्रालो आइज भन्दा डर लागेको छैन। गुराँस चाहिँ एकदम हरिभरि रातो फुलिरहेछ, तर हरिभरि।
हजुर रातो बोलेछ।
जुन आउँछ होला है। यस्तो छ है बाटोहरू चाहिँ, फर्किँदा चाहिँ उकालो पर्छ जग्गा जग्गा, नत्र चाहिँ ओह्रालै मात्रै छ भन्नु पनि भएको छैन है। जोरबोटे निक्लिन्जेल चाहिँ उकालै पर्छ। भिता भिता ओ भिता हिँड, भिता भिता। ए केटाले पारा लिन्छ। र है साथी, अहिले भने चाहिँ हामी यहाँ रेस्ट गरिरहेछौँ है यता डाँडामा। र म तपाईँहरूलाई नजारा देखाउँछु यहाँबाट पनि है। यो यतापट्टि चिवा जाने बाटो भयो भने चाहिँ यहाँ भिर चाहिँ यस्तो छ है, ब्याक कटिङ अस्ति भत्किएको रहेछ है। र यो ओह्रालो चाहिँ यो पारी देख्ने चाहिँ उत्तरे सिम्पोकहरू हो है। यो चाहिँ सिम्पोक भयो भने यता पर चाहिँ उत्तरेहरू हो है। यहाँ माथि चाहिँ हाम्रो घर हो, यो हरियो देख्ने चाहिँ है। र हामी चाहिँ अब यहाँ एकछिन बिसाउँछौँ अन्त जान्छौँ है। अब साथी हो यहाँबाट पनि हामी निक्लिने है। ल आइज ल, आरामसे इन्जोय गर्ने हो है। तर म चाहिँ के हो रोड देखेपछि कुदाउनु मन लागिजान्छ हौ भाइ। अफरोडिङ पनि त कुदाउनु पऱ्यो नि त हौ, यो एक्सपल्सको त अफरोडिङ हो नि त हौ। अफरोडिङ मुडमा चाहिँ अलिक पावर कम्ती जस्तो लाग्छ र म चाहिँ यस्तोमै कुदाउनु मन लाग्छ है।
हमाले।
हो मलाई।
अफ रोडिङको मजा लिनु गएको आइज न। के बस्नु कि जानु? ए तल जाउँ है, तल्लोमा।
त्यो भित्र बस्ने।
कि यहाँदेखि फोटो त खिच्नुपर्ने हो उत्तारेको। चाहिँ हामी यहाँदेखि ओह्रालो पसौँ भनेको है। ए डान्स पो गर्दो रहेछ त। ए निक्ली त जानु पऱ्यो नि। अरे यार कहाँ हुन्छ त्यो पाराले। ए गर ल। आयो ल ल। ए तल्लो बाटो पनि निक्लिँदो रहेछ, तर नगएको है तल्लो बाटो चाहिँ। आया जस एक्सपल्सको लागि त दामी रहेछ हौ जग्गा है। यही चाहिँ स्वाद लिनु थियो नि त मलाई एक्सपल्सबाट चाहिँ है। जस साथीको छ र मात्रै। अब यो ठाडो लगाउँ कि यताबाट लगाउँ हो? यो बाटो होइन, यहाँ बिचबाट लान्छु है म। मजा आयो जस आलेटारमा है। अलिकति आमामा। आवास। जस यति हो नि त मजा चाहिँ, मजा छ मजा। ल ल भरै निक्लिन्छ ल। Okay bye bye. र अब भने चाहिँ हामी आलेटारबाट निक्लेको है ओह्रालो। अब उतारी पुग्नु कति पनि लाग्दैन त्यसो त हामीलाई है। र भिडियो पनि अलि लामो होला जस्तो छ है, र त्यसैले गर्दा म चाहिँ भिडियो चाहिँ यतिमै राख्छु। तपाईँहरूले सेयरहरू गरिदिनुहोस् होला, अन्त फेसबुकलाई पेजलाई पनि फलो गरिदिनुहोस् होला भन्दै है मेरो भिडियोबाट तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। Thanks for watching.